काभ्रेपलाञ्चोक जिल्लाको मण्डनदेउपुर नगरपालिकाले विभिन्न परीक्षामा उत्कृष्ट सिकाइ उपलब्धी हासिल गरेका विद्यार्थी र विद्यालयलाई सम्मान गरेको छ। नगर प्रमुख टोकबहादुर वाइबाको प्रमुख आतिथ्यतामा आज एक समारोहका बीच नगरपालिकाले शैक्षिक सत्र 2080 को एसईई कक्षा 5, कक्षा 8 र 2079 सालको कक्षा 12 को परीक्षामा उत्कृष्ट सिकाइ उपलब्धी हासिल गरेका विद्यार्थीलाई नगद र प्रमाणपत्र सहित सम्मान गरेको हो। कार्यक्रममा नगर प्रमुख वाइबाले शिक्षाको क्षेत्रमा नगरपालिकाले लिएको नीति तथा बजेटका बारे धारणा राख्नु भएको थियो। उत्कृष्ट सिकाइ हासिल गरेर सम्मानित भएका विद्यार्थी र विद्यालयलाई बधाई तथा शुभकामना दिँदै नगर प्रमुख वाइबाले सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाको सिकाइ उपलब्धि बढाउन नगरपालिकाले स्पष्ट नीतिका साथ काम गरेको बताउनुभयो।
हामीले पहिलो कार्यकालमा अलिकति शिक्षामा सुरुवात गर्यौँ। एकदम सामुदायिक विद्यालयहरू विशेषतः अव्यवस्थित अस्तव्यस्तताको अवस्थाहरू थियो। जब राज्यको पुनर्संरचना भइसके पछाडि हामीले दरबन्दीको असन्तुलित, विद्यार्थीहरूको असन्तुलित र भौतिक पूर्वाधारहरू, विद्यालयको भवनहरूको अव्यवस्थित, यी तमाम कुराहरूलाई हामीले मध्यनजर गर्दै जहाँ विद्यार्थी त्यहाँ शिक्षकको हामीले नीति अवलम्बन गर्यौँ। हामीले 46वटा विद्यालयले 40वटा विद्यालयको रूपमा हामीले झार्यौँ, मर्ज गऱ्यौँ। तर हामीले कुनै पनि विद्यालयलाई शून्यताको रूपमा हामीले रूपान्तरण गरेनौँ, तहगत घटौवा गऱ्यौँ, तर हामीले विद्यालयले निल बनाएनौँ। तर हाम्रो बाध्यता छ, तपाईँ हाम्रो बाध्यता छ। हाम्रो जनसङ्ख्याको जन्मदर घटेको छ, स्वाभाविक रूपले विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूको सङ्ख्या घटेको छ, शिक्षकको दरबन्दीहरू जहाँको तहीँ छ, अझ बढेको छ। नगरपालिकाले चानाचुनी कुरा गरेको छैन, हामीले आँट गर्यौँ पहिलो कार्यकालदेखि वर्तमानसम्म। जबसम्म मुलुकलाई समृद्ध बनाउन, मुलुकलाई सक्षम बनाउनको निमित्त अघि चर्चा चल्यो, स्वास्थ्य र शिक्षामा नागरिकलाई सक्षम बनाउन सकिएन भने त्यो नगरपालिका, त्यो वडा, वडा मात्रै नगरपालिका मात्रै होइन, त्यो घरको परिवार पनि सक्षम हुन सक्दैन शिक्षा बिना भन्ने हामीले कल्पना गर्यौँ। र नगरपालिकाले साहसपूर्वक आजको मितिमा नगरपालिकाको आन्तरिक स्रोतबाट झन्डै 6 करोडको हाराहारीमा हामीले दरबन्दी सिर्जना गरेर मावि निमाविलाई दरबन्दी पुरा गर्ने कामहरू गरेका छौँ।
उपप्रमुख विष्णुमणि नेपालले विद्यार्थीहरूलाई आफूले रोजेको विषय लिएर उच्च शिक्षा अध्ययन गर्न आग्रह गर्नुभयो। उहाँले परिवारको दबाव र साथीभाइको लहलहैमा भन्दा पनि भावी दिनलाई आकलन गरेर अध्ययन गर्न अनुरोध गर्नुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद बास्कोटा र वडा नम्बर 3 का वडाध्यक्ष एवं नगर प्रवक्ता पुरुषोत्तम बजगाईले मन्तव्य राख्नु भएको थियो। वडा नम्बर 8 का वडाध्यक्ष एवं सामाजिक विकास समितिका संयोजक निरञ्जन विष्टको अध्यक्षतामा भएको कार्यक्रममा नगरपालिकाले सामुदायिक र संस्थागत दुवै क्षेत्रका विद्यालय तथा विद्यार्थीलाई सम्मान गरेको हो। नगरपालिकाका शिक्षा शाखा अधिकृत लोकेन्द्र विष्टका अनुसार कक्षा 5 मा उत्कृष्ट हुने महाकाली माध्यमिक विद्यालय चैनपुरकी निरुता तिमल्सिना 4 जीपीए र कालीदेवी आधारभूत विद्यालय नौबिसेका समीर रम्तेल 3.69 जीपीए ल्याएर नगरभर उत्कृष्ट भएका छन्। कक्षा 8मा संस्थागततर्फ मण्डन भ्याली एकाडेमी कुन्ताबेसीका आदर्श सापकोटा 3.88 जीपीए, इन्द्रावती माध्यमिक विद्यालय ज्याम्दीका रितिका पराजुली 3.83 जीपीए र रबिन सापकोटा 3.8 जीपीए ल्याएर सम्मानित भएका छन्। एसईई 2080 को परीक्षामा सहभागी भएर 3.2 जीपीए भन्दा माथि अङ्क ल्याउने 52 जना विद्यार्थी सम्मानित भएका छन्। त्यसमध्ये एसईई परीक्षामा सहभागी मण्डन भ्याली एकाडेमीका उपकार कोइराला 3.86 जीपीए, उमा सहशिक्षालय माध्यमिक विद्यालयकी ईशा श्रेष्ठ 3.66 जीपीए, र ब्रह्मायणी माध्यमिक विद्यालयका समीर ढकाल 3.62 जीपीए अङ्क ल्याएर सर्वोत्कृष्टतर्फ सम्मानित भएका छन्। त्यसैगरी कक्षा 12 मा महाकाली माध्यमिक विद्यालय चैनपुरका अनिसा तामाङ 3.63 जीपीए अङ्क ल्याएर सर्वोत्कृष्टतर्फ सम्मानित भएको नगरपालिकाका शिक्षा शाखा अधिकृत विष्टले बताउनुभयो। कक्षा 12 को परीक्षामा महाकाली माध्यमिक विद्यालय चैनपुरका दीपना तामाङ, रश्मिता तामाङ, अस्मिता बजगाई, पूजा पराजुली, मनिषा तामाङ, सबिना योन्जन र रोजिना लामा, बागदेवी माध्यमिक विद्यालय देउरालीका सुनिता तामाङ र महाकाली माध्यमिक विद्यालय नगरकोटकी मनिषा राई उत्कृष्ट नम्बर ल्याएर सम्मानित भएको शिक्षा शाखा अधिकृत लोकेन्द्र विष्टले जानकारी दिनुभयो। विद्यालयतर्फ कक्षा 5 को परीक्षामा 65.5 अङ्क ल्याएर कालीदेवी आधारभूत विद्यालय नौबिसे, कक्षा 8 को परीक्षामा इन्द्रावती माध्यमिक विद्यालय ज्यामदी 68.90 र उमा सहशिक्षालय माध्यमिक विद्यालय चण्डेनी 57.78 अङ्क, एसईई परीक्षामा मण्डन भ्याली एकाडेमी कुन्ताबेसी 100% र इन्द्रावती माध्यमिक विद्यालय ज्यामदी 91.30 अङ्क तथा कक्षा 12 को परीक्षामा 93.75 अङ्क ल्याएर महाकाली माध्यमिक विद्यालय चैनपुर उत्कृष्ट विद्यालयतर्फ सम्मानित भएका छन्।